नमस्कार सबैजनालाई, सम्पूर्णलाई हाम्रो दिनरात च्यानलमा फेरि पनि स्वागत छ। म अविनाश तामाङ तपाईँहरूलाई एउटा सानो जानकारी लिएर आएको छु र तपाईँहरू सबैलाई थाहा नै छ, आजभोलि अब हाम्रो देशमा जहिले पनि यो चुनावहरूको चहलपहल भइरहेको छ। जतिखेर पनि चुनावकै कुरा, जतिखेर पनि पोलिटिक्स होइन, यहाँ दुनियाँ दिवाना भइरहेको छ। सो त्यसैको बारेमा मलाई पनि थोरै केही आफ्नो विचारहरू राख्न मन लागिरहेको थियो। सो आज यो भिडियोको मार्फत म तपाईँहरूको सामु एउटा सानो आफूलाई लागेको विचार होइन, आफूले देखेको, बुझेको, जानेको कुराहरू चाहिँ थोरै सेयर गर्न चाहन्छु। सो धेरै दिन भयो आजभोलि होइन, हामीहरू न्युजहरूमा देख्न सक्छौँ कस्तो छ के छ आजभोलिको भनौँ न राजनीतिको स्थिति के छ कसो छ, सबै देखिरहेछौँ नि त। आज सोसियल मिडियाले त अहिले यति सजिलो बनाइदिएको छ कि कसले कस्तो करतुतहरू गरेको छ, कसले भ्रष्टाचार गर्दैछ, कसले कहाँ के गडबड गरेको छ, कसले काण्ड मचाइरहेको छ, हामी सबैले देखिरहेछौँ नि त। भनौँ न इजिली हामीले बुझ्न सक्छौँ नि त। अब सानो सानो बच्चाहरूले पनि राजनीति कसरी चल्दैछ यो देशमा, के हुँदैछ यो देशमा बुझिसकेको छ क्या। सो यदि तपाईँहरूले बुझिसकेको छ र मैले बुझेको अनुसार चाहिँ अब हामीहरूलाई चाहिँ थाहा छ नि त यो देशको आर्थिक स्थितिदेखि लिएर पोलिटिक्स स्थिति कसरी गइरह। सो आर्थिक स्थिति हेर्ने हो भने देशको एकदमै नाजुक छ। किन नाजुक छ भनेपछि हाम्रो माथिको मान्छेहरूले एउटा भनौँ न हामीहरूलाई एउटा राम्रो गाइडेन्स, एउटा राम्रो भिजन र एउटा राम्रो रास्ता, एउटा बाटो नदेखाउनु भएको भएर चाहिँ हामी अल्मल्यौँ। हामीहरू सबैजना भनौँ न हामीहरू पनि अलिकति भेडै जस्तो छौँ नि त। जस्तो नेताहरूको पनि कुरा पत्याइदिने, कहिले अब जहाज ल्याइदिन्छु भन्दा पनि हामी पत्याइदिने, रेल मेट्रो लिएर आइदिन्छु भन्दा पनि जे भन्दा पनि उनीहरूले चाहिँ हामीलाई रकेटमा हामी मुनमा जान्छु भन्दा पनि हामी विश्वास गर्ने टाइपको भइदियौँ नि त। सो हाम्रै गल्ती छ, हामीले नै धेरै गल्तीहरू गरेको छौँ। हामी नेताहरूलाई गाली गर्नुभन्दा पनि पहिला हामी चाहिँ सुध्रिनु जरुरी देख्छु होइन। हामीहरूकै चेतना चाहिँ जगाउनु पर्ने जरुरत देख्छु। सो हामीहरूले चाहिँ अब के गर्नुपर्छ जस्तो लाग्छ भने अब बुझेअनुसार देखेअनुसार हामीले देखिरहेछौँ कसले काम गर्दैछ होइन, त्यतिको त हामीले जज गर्न सक्ने त हामी क्षमता छ नि होइन। अब त्यतिको पनि हामीले जज गर्न नसक्ने, हामीले बुझ्न नसक्ने कुन चाहिँ नेता कस्तो, कुन चाहिँ नेताले के गर्दैछ। अब त्यो नेताले खराबै काम गर्दैछ, त्यसले काण्डै मचाइरहेछ, त्यसले भ्रष्टाचारै गर्दैछ भन्दा पनि तपाईँहरूको पार्टी मेरो पार्टी भनेर समाउनु भयो भने त हाम्रो देश त डेफिनेटली त्यो एउटा देश त माथि जाँदै जाँदैन। किनकि जहाँ करप्सन छ त्यो देश कहिल्यै माथि उठ्दैन भनेर त हामीलाई सबैलाई थाहा भएको कुरा हो नि त। इजी एकदम सिम्पल लजिक हो नि त यो त। जहाँ भ्रष्टाचार छ त्यो ठाउँ कहिले पनि माथि चढ्दैन, माथि पुग्दैन, त्यो देश कहिले पनि प्रगतिको भनौँ न एउटा स्तरमा पुग्दैन नि त। सो कसले के गर्दैछ हामीले एकदम बुझ्न जरुरत छ। म पनि बुझिरहेको छु र हामी सबैजनाले कसले काम गरेको देखेको छ, म ठ्याक्कै पोइन्ट आउट गर्दिनँ, तपाईँहरू सबैलाई थाहा छ कसले काम गर्दैछ, कसले भ्रष्टाचार गर्दैछ। सो त्यही हो। अब यसपालिको आजभोलिको हाम्रो पोलिटिकल स्थिति यस्तो छ, तपाईँहरूले पनि बुझेर जानेर सकभर राम्रोलाई चुन्नुहोस्, राम्रोलाई भोट दिनुहोस्। अब 2084 एकैछिनमा आइहाल्छ क्या, 84 एकैछिनमा आइहाल्छ, तपाईँहरूलाई भुलाउँछ, तपाईँहरूलाई नाना थरीको गफ हान्छ, के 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 भन्छ, पुरै भनौँ न सपना देखाउँछ, लास्टमा भनेको हुने केही होइन होइन। हातमा लाग्यो दुई, हातमा लाग्यो शून्य भने जस्तै मात्रै हुन्छ। सो गाइज अब हामी सबैजना बुझौँ होइन, राम्रोलाई सपोर्ट गर्दै जाऊँ, हामीले राम्रोलाई नै चिनौँ होइन। नराम्रो छ भने आफ्नै छ भने पनि नराम्रोलाई हामीले साथ दिनु हुँदैन होइन। त्यो भएपछि मात्रै हामी सबैजना भनौँ न एउटा हाम्रो सबैजना भन्दा नि हाम्रो देश, हाम्रो सबैजना देश जनताहरू, देशका जनताहरू सबैजना एउटा राम्रो अवसर र राम्रो भनौँ न आफ्नो एउटा राम्रै आफ्नै देशमा केही गरेर बस्न सक्छौँ भन्दै अब म त्यति साह्रो राजनीतिक ज्ञान बोकेर पोलिटिक्सको कुरा गर्ने मान्छे त होइन, तर पनि यसो मेरो भिडियोबाट पनि हामीहरूले थोरै एउटा चेतना हामीहरूमा जाग्छ भने होइन, ममा पनि अब जाग्न धेरै बाँकी छ, तर पनि मैले जानेको बुझेको कुराले तपाईँलाई पनि थोरै केही सहयोग पुग्छ भने चाहिँ मैले एउटा कुरा यो कुरा राखिदिनु पर्छ जस्तो लागेर मात्रै मैले यो कुरा राखिदिएको। सो गाइज अब धेरै बोल्न चाहन्न म, अब यो भिडियोलाई म यहीँ ऱ्यापअप गर्न चाहन्छु। अहिले बिहानको 9:30 भइसकेको छ र म घर फर्किँदै थिएँ र एउटा सानो विचार आफ्नो राखौँ राखौँ जस्तो फिल भयो, त्यही भएर मैले तपाईँहरूको सामु मेरो सानो एउटा विचार पोखेँ। तपाईँहरूलाई नराम्रो लाग्यो भने, तपाईँहरूलाई चित्त बुझेन भने चाहिँ म त्यसको लागि क्षमा प्रार्थी छु। तर सबैजनाले बुझौँ, सबैजनाले जानौँ हाम्रो चेतना कुन स्तरमा छ र हामीले भनौँ न के गर्दा राम्रो हुन्छ भनौँ न, हामीलाई मात्रै नभएन आउँदो पिँढीलाई के गर्दा राम्रो हुन्छ भनेर बुझेर सबैजनाले साथ हातेमालो गर्दै एकसाथ भएर अगाडि बढौँ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।